तपाईँ सर यो स्वतन्त्र अभियानको तपाईँ कुन जिम्मेवार पदमा हुनुहुन्छ?
यो भएको के छ भने म त आर्थिक विभाग प्रमुख हो र हामीहरूको कार्यक्रममाथि यति धरपकड हुनुको कारण चाहिँ सरकारले हाम्रा कार्यक्रमहरू प्रभावकारी हुँदै गएका छन्। न्युजमा पनि साथीभाइहरूले चाहिँ अलिकता यो अनौठो किसिमको भएको छ र सम्प्रेषण अलिकति बढी भएको हुनाले अनि त्यसले प्रभावकारिता र जनताहरूको जम्मा हुनु कन्डिसन देखेर सरकार आत्तिएको हुनसक्छ।
तपाईँबाट सरकार डराएको भन्ने,
सरकार यो त अब यो भिडतन्त्रबाटै आएको हुनाले भिड देखे पछाडि डराउने हो सरकार। यो भिडको उपज हुन् नि त यिनीहरू। यिनीहरू त दुई चारजनाले ढुङ्गा मुढा गर्दाखेरिको टायर बालेर ट्युब बालेर नेता भएका मान्छेहरू हुन् नि त। यिनीहरूलाई त जनताले आन्दोलन गर्यो भने हामी कहिले पनि गर्दैनौँ।
तपाईँको त त्यस्तो आन्दोलन छैन नि है, त्यस्तो हिंसात्मक आन्दोलन,
हाम्रो नयाँ पिँढीहरू त्यस्तो सचेतन छ, त्यो भन्दा त्यसैबाट गर्छ
त्यो हिंसात्मक आन्दोलन थिएन त्यसको मतलब।
थिएन।
तपाईँलाई पनि पक्राउ गर्ने करिब करिब प्रहरी पक्राउ गर्ने अवस्थामै छ।
के भन्नुहुन्छ यो विषयमा? के भन्नुहुन्छ?
तपाईँ के भन्नुहुन्छ अन्तिममा यो भनिहाल्नुहोस् सर, तपाईँ पक्राउ पर्नुभन्दा अगाडि के भन्न चाहनुहुन्छ?
पक्राउ पर्नुभन्दा अगाडि के भन्न चाहनुहुन्छ?
अब म त सबैलाई गर्दाखेरिको म चाहिँ किन नपर्ने र?
तपाईँ पनि एउटा आर्थिक विभागको मान्छे भएको कारणले अब तपाईँहरूलाई पक्राउ, सम्बन्धित मान्छेलाई पक्राउ,
हामी त आउनुहोस् आउनुहोस्।
तपाईँ पनि पक्राउ पर्नुभयो नि सर?
हजुर, अब केही छैन, बोल्दा बोल्दै के भन्नु, केही छैन।
के भयो, केसको लागि हो सर?
होइन के मलाई एमसिसीको बारेमा केही थाहै छैन।
हुन्छ।
केसको लागि समातिया हो यहाँ खास?
आजको आन्दोलन उहाँहरूको स्थगित भएको छ, जुन आन्दोलनको तपाईँ के भन्न चाहनुहुन्छ सर?
केसको लागि हजुरलाई समातिया, केसको लागि सर?
होइन म।
तपाईँहरू हेर्न सक्नुहुन्छ स्वागत नेपालको पुरा टिमलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ।
केही बोल्नुहुन्न हजुरहरू?
गर्नुभन्दा अगाडि उनीहरूले हामीलाई गर्नुपर्छ। किन पक्राउ भयो? यो त हामी राज्यमा जति दुष्कर्महरू भएका छन् ती दुष्कर्महरू उजागर गर्न लाग्दाखेरि जनताले चाहिँ ती दुष्कर्महरू थाहा पाउँछन् भनेर सरकार आत्तियो र हामीहरूका यो प्रहरीहरू सुरक्षाकर्मी साथीहरूलाई केवल तलब खुवाएको नाममा मात्रै उहाँहरूलाई चाहिँ दुःख दिएर हिलो पानीमा दुःख दिनु लगाएको छ। त्यो नै हामीले देखाइदिएको।
यहाँहरू देख्न सक्नुहुन्छ स्वागत नेपालको कार्यक्रममा आज जुन माइती घरमा थियो त्यो कार्यक्रममा उपस्थित हुने सबैले चाहिँ प्रहरीले समातिरहेको छ, जुन हामीले यहाँलाई देखाइरहेका छौँ।